अनि युवापुस्तालाई चर्चतर्फ आकर्षित गर्न सबैभन्दा आवश्यक कुरा के हो जस्तो लाग्छ भाइलाई?
युवाहरूलाई, हाम्रो अहिलेको जेनेरेसनलाई होइन, अब हाम्रो टिन्स, अब युवा भन्ने बित्तिकै अहिले हामीसँग धेरैवटा लेभलको जवानहरू हामी पाउन सक्छौँ।
हजुर। हजुर।
जस्तै अब टिनेजर्स भयो, अलिक एडल्ट युथ होइन, जो अब लगभग 30 एभबको युथहरू पनि छ, जो अहिले युथ सङ्गति नै आइरहेको हुन्छ।
हजुर।
उहाँहरूसँग काम गर्नको निम्ति मण्डलीको धेरै नै चुनौती छ अहिले।
हजुर।
धेरै ठुलो चुनौती मण्डलीले फेस गरिरहनु परेको मैले यसो विचार गर्छु, किनकि अहिले तपाईँको सबैभन्दा मैले अहिले हालमा एउटा काम गर्दै गरेको कुरो चाहिँ लोकल चर्चमा कतिवटा चर्चमा जवान सङ्गति छैन पनि
छैन।
है। अनि कतिवटा चर्चमा जवानहरू छ तर चर्चसँग उनीहरू जोडिएको छैन। अनि अब यो कुरालाई हामीले कसरी काम गर्ने भन्ने कुरामा चाहिँ हामी चर्चले एकदमै ध्यान दिनुपर्ने अवस्था छ अहिले। कुन कुन कुराहरू हामीले अप्नाउनु पर्ने। अब मलाई मेन कुरो चाहिँ अहिले के पनि लाग्छ भने दाजु, हाम्रो कल्चरमा चाहिँ अब हाम्रो मिनिस्ट्री भन्ने बित्तिकै एकतर्फी छ नि त प्रायः। जस्तै अब मैले बोलेपछि अरूले सुनिरहनु पर्ने अनि सक्यो। तर अब अहिले हामी यस्तो समयमा आयौँ कि हामीले दुईतर्फी कन्भर्सेसन गर्नुपर्ने कुराहरू, जस्तै अब मैले तपाईँसँग केही कुरा मैले ल्याउँदैछु भने I have to listen to you, not only you have to listen to me.
सक्यो। हजुर।
तपाईँले मेरो मात्रै कुरा नसुनेर तर तपाईँको कुरा, let me hear your story, तपाईँको कुराहरू पनि सुनेर, तपाईँको चुनौतीको कुराहरूलाई सुनेर, तपाईँको कथालाई मैले सुनेर, अरे I am with you, म तपाईँको साथमा छु, let's work together भन्ने खालको कन्सेप्टमा जानु पर्ने अवस्था छ। तर त्यो लेभलमा हामी नपुगिरहेको चुनौतीहरू छ क्या अहिले। त्यही भएर जवानहरू तपाईँको चर्चमा खोलिनुभन्दा बरु बाहिर खोलिन्छ त्यहाँ, किनकि चर्चमा कस्तो छ भने अलिकति पर्सपेक्टिभ चर्चमा अब अलिकति जजमेन्टल है, कस्तो व्यक्ति छ दोषमा।
एक्ज्याक्टली। बाहिर धेरै खुलिन्छन्।
तर अब मण्डलीलाई त विचार गर्ने नि हामीले, मण्डलीमा त जो घाउरे छ, जसलाई एकअर्काको सहायता चाहिन्छ, जसलाई प्रेमको खाँचो छ, त्यस्तो व्यक्तिहरू आउने ठाउँ हो नि त। त्यही भएर चर्चमा हामीले जवानहरू ल्याउनुको निम्ति त्यो इन्भाइरोमेन्ट बनाउनु पनि पर्ने भएको छ हामीले।
एज अ लिडरसिपमा
एज अ लिडरसिपमा हामीले it's okay, we can listen your story, tell us about you, if you are depression that's fine, त्यो हुन्छ तिमीलाई, you are a human being, but let me help you, can you tell me, you can trust me भन्ने खालको अवस्था चाहिँ
story. एउटा ट्रस्ट भन्ने बित्तिकै भाइले त्यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरो हो क्या।
हो नि।
उसले सेयर गर्दै गर्दा त्यो कथा, उसको कथा तपाईँलाई भन्दैछ भने हामीले त्यसलाई एकदमै सुनेर आफैसँग राख्ने हो कि। कतिचोटि हामी ट्रस्ट बिल्ड नगरेको।
ब्युटिफुल।